हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? आज म हजुरहरूको लागि एउटा क्याप लिएर आएको छु, जुन क्याप म हजुरहरूलाई बुन्न सिकाउने छु। त्यसको लागि मैले ओलिभियाको यो लाइट ग्रिन कलर लिएको छु। अनि यो चाहिँ मैले डबल धागोमा यसलाई डबल गरेर बुन्ने छु र त्यसको लागि चाहिएको छ 4.5 mm को हुक्स, सिजर, निडल्स अनि स्टिच मार्कर्स है। आउनुहोस् हामी अब यसलाई बुन्न सिक्नेछौँ। पहिला हामी सिक्री बुन्नेछौँ। हामी 24 घर बनाउनेछौँ अथवा 24 सिक्री हामी लाउनेछौँ। सुरुको हामी यसलाई लक गर्नेछौँ। अब हामी 24 घर बनाउनेछौँ। 1 2 3 4, हामी हल्का हातले बुन्नेछौँ। 5 6 7 8 9 10। मैले 24 घर बुनिसकेको छु। अब तिनवटा एक्स्ट्रा, 1 2 3। अब भने हामी सबै डबल क्रोसेट बुन्नेछौँ। 1 2 3 को ठाउँ छोडेर चारौँ स्थानमा हामी लिनेछौँ। एकदम हल्का हामी लिनेछौँ है। यस्तो गर्दै जानेछौँ। अब भने हामी यहाँनिर यसरी नै एउटा एउटा घरमा एउटा एउटा डबल क्रोसेट गर्दै हामी जानेछौँ। यस्तै गर्दै हामी माथिसम्म जानेछौँ। कतै पनि नघटाइकन अनि कतै पनि नबढाइकन हामी डबल क्रोसेट गर्दै जानेछौँ। तपाईहरुले यहाँ सुरुमा स्टिच मार्कर पनि तपाईले लाउन सक्नुहुन्छ। 1 2 3 को ठाउँमा स्टिच मार्कर। यसरी नै हामी सबै डबल क्रोसेट एउटा एउटा गर्दै हामी जानेछौँ र यहाँ अन्तिममा आएर अन्तिमको सिक्रीमा अथवा अन्तिमको घरमा आएर हामी भेट्नेछौँ। सबै डबल क्रोसेट गर्नेछौँ। र यहाँ अन्तिममा आएर हामी भेट्नेछौँ। म यहाँ माथि आइपुगेको छु, एउटा घर बाँकी छ। अब यो एउटा घरमा हामीले एउटै घरमा 6वटा डबल क्रोसेट गर्नेछौँ। यो एउटै घरमा 6वटा डबल क्रोसेट, 1, यही भित्र डबल क्रोसेट 2, डबल क्रोसेट 3, यही भित्र डबल क्रोसेट 4, डबल क्रोसेट 5 र अन्तिम डबल क्रोसेट 6। अब भने हामी यस्तोमा यहाँ, यहाँभित्र हामी बुन्दै जानेछौँ। सबैमा एउटा एउटा डबल क्रोसेट, यहाँभित्र, एउटा एउटा डबल क्रोसेट एउटा एउटा घरमा। यहाँ सिद्धियो। अब यहाँ अब फेरि यहाँ, अब फेरि यहाँ, यहाँ, यसरी नै हामी बुन्दै बुन्दै तलसम्मै जानेछौँ। तपाईहरुले यहाँ यस्तो यो भित्र, यहाँ भित्र, यहाँ भित्र बुन्दै तपाईले तलसम्मै जानुस्, नघटाइकन नबढाइकन है। मेरो यो फर्स्ट राउन्ड सिद्धिसकेको छु। अनि यहाँ माथि चाहिँ मैले मार्क लगाएँ, जहाँ चाहिँ हामीले एकै ठाउँमा छवटा 1 2 3 4 5 6वटा डबल क्रोसेट गरेको थियौँ, त्यहाँ हामी चिन्ह लगाएको छु। तपाईँले नि यसरी चिन्ह लगाउन सक्नुहुन्छ। अब हाम्रो सेकेन्ड राउन्डमा आएको छ। अनि सेकेन्ड राउन्डमा पनि हामी चेन 1 2 मात्र गरेँ है, मैले चाहिँ चेन 2 गरेँ अनि पछाडि पल्टाएर यसलाई छाडेर यो घरलाई छाडेर यहाँ गएँ म। यहाँ पनि हामी यसरी नै सबै डबल क्रोसेट गर्नेछौँ, एउटा एउटा घरमा एउटा एउटा डबल क्रोसेट। यसरी नै बुन्दै जानेछौँ, जहाँ हामी स्टिच मार्कर लागेको ठाउँमा पुग्नेछौँ र सो त्यो ठाउँमा पुगेर के गर्ने, सो म तपाईहरुलाई यहाँ स्टिच मार्करसम्म आइपुगेपछि म तपाईहरुलाई बताउने छु। यो सबै तपाईले डबल क्रोसेट गर्नुहोस् एउटा एउटा, म त डबल क्रोसेट नघटाइकन अथवा नबढाइकन। म यहाँ माथि आइपुगेको छु। स्टिच मार्कर लगाएको ठाउँदेखि यो सबै छवटामै छवटै डबल क्रोसेटमा चाहिँ हामी दुई दुईवटा, छवटामा दुई दुईवटा, दुई दुईवटा, दुई दुईवटा, यहाँसम्म स्टिच मार्कर लगाएको ठाउँसम्म दुई दुईवटा डबल क्रोसेट गर्नेछौँ, जहाँ चाहिँ 12वटा डबल क्रोसेट हुनेछ। यो भित्र हामी दुईटा डबल क्रोसेट गर्नेछौँ, एक डबल क्रोसेट यही घरभित्र, अर्को एक डबल क्रोसेट गरेर दुईवटा, र हामी यहाँ स्टिच मार्क लाउनेछौँ। मार्करको सहायताले हामीलाई सजिलो हुन्छ अर्को राउन्डमा जाँदाखेरि। यो हाम्रो सेकेन्ड राउन्ड, अनि फेरि यो एकै ठाउँमा फेरि अर्को पनि, फेरि अर्कोमा दुई दुईवटा, दुईटा, फेरि यो घरमा नि दुईटा। अब यहाँ आएको छु, यहाँ पनि दुईटा। अब भने यहाँ तलसम्म एउटा घरमा एउटा एउटा डबल क्रोसेट गर्नेछौँ। अघि हामीले यहाँसम्म डबल क्रोसेट गऱ्यौँ नि दुईटा, यहाँ हामी स्टिच मार्कर, यहाँदेखि यहाँसम्म हाम्रो 12वटा डबल क्रोसेट रहेको छ। अब हामी तलसम्मै सबै डबल क्रोसेट गर्नेछ एउटा घरमा एउटा एउटा। र सो हामी यो सेकेन्ड राउन्ड सिधेर थर्ड राउन्डमा हामी भेट्नेछौँ। यो सेकेन्ड राउन्डको लास्टमा म आइपुगेको छु। यहाँ हामी लिनेछौँ। अब चेन 2 नै गर्छु म चाहिँ, 1 2 र थर्ड राउन्डमा आयौँ। थर्ड राउन्डमा पनि हामी यो सबै डबल क्रोसेट गर्नेछौँ एउटा एउटा घरमा। र यहाँ आएपछि हामी बढाउनु पर्छ। सबै हल्का हातले खुकुलो गरेर बुन्नु पर्छ। यसरी नै हामी सबै बुन्दै बुन्दै स्टिच मार्कर लगाएको ठाउँमा आएपछि हजुरहरूलाई सो के गर्नुपर्ने म हजुरहरूलाई बताउने छु। म यहाँनिर आइपुगेको छु स्टिच मार्कर लगाएको ठाउँमा। यो स्टिच मार्क लगाएकोदेखि यो स्टिच मार्कसम्म चाहिँ हामी एउटा घर बढाउनेछौँ, अर्को घर बढाउँदैनौँ, एउटा घर बढाउनेछौँ, अर्को घर बढाउँदैनौँ है। हामी सबै डबल क्रोसेटकै आधारमा हामी गर्नेछौँ। अब सुरुको स्टिच मार्क लगाएको ठाउँमा हामी दुईटा डबल क्रोसेट एउटै घरमा, यो चाहिँ हामीले बढाएको, एउटा घरमा दुईटा डबल क्रोसेट स्टिच मार्क लाउनेछौँ हामी यहाँ। अब भने अर्को घरमा हामी बढाउँदैनौँ, यो घरमा हामी एउटा मात्र डबल क्रोसेट गर्छौँ। अर्को घरमा दुईटा डबल क्रोसेट, यही घरमा फेरि अर्को एउटा डबल क्रोसेट। अब भने अर्को घरमा एउटा डबल क्रोसेट, अर्को घरमा दुईटा डबल क्रोसेट, अर्को घरमा एउटा डबल क्रोसेट। खुकुलो बुन्नेछौँ। ल, अर्को घरमा दुईटा डबल क्रोसेट, अब एउटा, अब फेरि दुईटा, अब एउटा, अब फेरि दुईटा, एउटै घरमा दुईटा डबल क्रोसेट। अब यहाँ लास्टमा आयो, यहाँ एउटा, अब यो थर्ड राउन्ड हो। अब यहाँसम्म हामी नघटाइकन नबढाइकन सबै डबल क्रोसेटै गर्नेछौँ र यहाँ पुगेपछि म हजुरहरूलाई भेट्ने छु। हरेक घरमा एउटै एउटा मात्र डबल क्रोसेट, अब नघटाइकन नबढाइकन हामी बुन्नेछौँ। खुकुलो बुन्नुहोस्।
यसरी नै बुन्दै बुन्दै हामी तल गएर भेट्नेछौँ। म चाहिँ यो थर्ड राउन्ड सिद्धिसकेको छ, यहाँ आइपुगिसकेको छु। अब फोर्थ राउन्ड स्टार्ट गर्नेछौँ। चेन 2 मात्र लिन्छु अनि यसलाई फर्काउनेछु र सबै अबदेखि यहाँदेखि यहाँ कतै नघटाइकन कतै नबढाइकन यो स्टिच मार्कर पनि हजुरहरूले झिक्दा हुन्छ, कतै पनि नघटाइकन कतै पनि नबढाइकन यो थर्ड राउन्डबाट फोर्थ राउन्डबाट चाहिँ सबै यसरी नै बुन्दै जानेछौँ। यहाँ पुग्नेछौँ, यहाँबाट फेरि यसरी बुन्दै यता, यताबाट बुन्दै यता गर्दै यो फोर्थ राउन्डबाट 11 राउन्डसम्म हामी कतै पनि नघटाइकन अनि कतै पनि नबढाइकन सबै डबल क्रोसेट गर्नेछौँ र म तपाईहरूसँग भेट्नेछु। 11 राउन्ड सिद्धिएपछि 12 राउन्डमा आउँदा म हजुरहरूलाई भेट्नेछु है। यो सबै तपाईहरूले यो डबल क्रोसेट गर्दै जानुस्, कतै पनि नघटाई कतै पनि नबढाइकन खुकुलो पाराले बुन्नुहोस् र हाम्रो टोपी लगभग तयार हुनेछ। एकदम इजी छ यो बुन्नलाई। यसरी नै बुन्दै जानुस् है। र हामी 11 राउन्ड सिद्धेर 12 राउन्डमा हामी भेट्नेछौँ। मैले चाहिँ यहाँ 11 लाइन बुनिसकेको छु अनि यस्तो भएको छ। अब हामी बोर्डर बनाउँछौँ। बोर्डर बनाउनको लागि चाहिँ यसमै एट्याच गरेर बुन्दा पनि भयो, तर म चाहिँ छुट्टै बनाउँछु। यसलाई हामी यहाँ कट गर्नेछौँ। अब यसको लागि यो बोर्डर म बनाउन गइरहेको छु। जसरी एउटा टोपी मैले यहाँ रेडी गरेको छु, यो बोर्डर जुन चाहिँ म यसमै एट्याच गर्नेछु। बोर्डर छुट्टै बनाएर अनि यसमै सिलाउने हामीले। यसको लागि चाहिँ 6वटा चेन हामी रेडी गर्नेछौँ। यो लक गरिदिउँ। 6वटा, 1 2 3 4 5 6, 6 चेन अनि एउटा एक्स्ट्रा। अब सबै हामी हाफ डबल क्रोसेट गर्नेछौँ। यो एक चेन छोडेर यता जानेछौँ हामी। सबैमा एउटा एउटा half double crochet, chain 1 अनि यता फर्काउनेछौँ र यता बुन्नेछौँ। यतापट्टि बुन्दाखेरि चाहिँ हामीले यो दुईटा, यो यसलाई बाहेक यो दुईटा, यो भी आकारकोमा यो पछाडिको लुप मात्र हामी लिनेछौँ है। हाफ डबल क्रोसेट, यो पनि सबै हाफ डबल क्रोसेट, नघटाइकन अनि नबढाइकन हामी बुन्नेछौँ। यसरी नै हामी बुन्दै बुन्दै जानेछौँ। पछाडिको लुप मात्र लिँदै हामी बुन्दै जानेछौँ। चेन 1 अनि यता फर्काउँछौँ र फेरि त्यस्तै गर्दै बुन्नेछौँ।
फेरि 1 चेन र फेरि यस्तै गर्दै हामी बुन्दै यो बोर्डर बनाउने छौँ। हामी यहाँदेखि हाल्दै जानेछौँ बोर्डर अनि यहाँसम्म जुन चाहिँ हामी नाप्दै बुन्नेछौँ। यसरी हामी यहाँ एट्याच गर्नेछौँ हैन। यही अनुसार हामी यसरी नै हामी बुन्दै बुन्दै जानेछौँ र हामी भेट्नेछौँ। मैले चाहिँ यो बनाइसकेको छु अनि मैले यहाँ टोपीमा नाप्नुपर्छ, यसरी नाप्ने हैन, यसरी नाप्ने, ठिक्क छ। अब यसलाई हामी एट्याच गर्नुपर्छ। यसलाई चाहिँ म पहिला यहीँनिर काट्छु अनि अथवा नकाटिकन यत्तिकै जोड्दा पनि भयो भन्दाखेरि यो धागो चाहिँ अलिकति लामो पार्ने र म काटिदिनेछु। ल, अब चाहिँ हामी निडल्सले यसलाई सिलाउनु पर्यो। यो निडल्सको सहायताले हामी यसको बोर्डर हामी सिलाउने छौँ। यो बोर्डर हामी सिलाउने छौँ। यसरी राखेर अब तपाईँ उल्टो सुल्टो तपाईँ हेरेर तपाईँले राख्न सक्नुहुन्छ, कता उल्टो राख्नुहुन्छ अथवा कता सुल्टो, दुइटै उस्तै देख्छ। म चाहिँ यही सुल्टो भाग राख्छु, यसलाई उल्टो भाग राख्ने छु। अब सिलाउने छु। सिलाउने तरिका त हजुरहरू सबैलाई थाहा छ। यसरी छेउदेखि नै सिलाउँदै आउनुपर्छ। यसलाई यसरी म चाहिँ यस्तो गर्छु र यसलाई लक गर्छु। हल्का हातले यसलाई नतान्ने, यसलाई पनि नतान्ने, हल्का हातले यतिकै राखेर तपाईले यो बोर्डरहरू सबै यो सिलाउँदै जानुस् यसरी राखेर। यसरी तपाईहरुले सिलाउनुस् है, यसरी। यो दुईटा यसरी लिने यो र अर्कोमा यसरी राखेर यस्तो हुन्छ। सबैको आफ्नो आफ्नै तरिकाले हुन्छ सिलाउने। म चाहिँ यसरी सिलाउँछु है साथीहरू। यसरी सिलाउँदै जानुहोस् र यहाँ पुर्याउनुहोस्। अनि यो चाहिँ यस्तो हुन्छ र म यहाँ पुगेपछि हजुरहरूसँग भेट्ने छु। मेरो चाहिँ यहाँ लास्टमा आइसकेको छ र म यहाँ यसलाई कट गर्न लागिरहेको छु साथीहरू। यसलाई यो डोरी चाहिँ भित्रभित्र लुकाइदिनु पर्छ। यस्तो गर्नेछौँ र यसलाई कट गर्नेछौँ र यो यस्तो हुन्छ।
हुन्छ। अब भनेको यहाँ बोर्डरमा सबै सिङ्गल क्रोसेट गर्नुहोस्, जसले चाहिँ राम्रो लुक्स चाहिँ हाम्रो दिन्छ। यसलाई हामी तल यो बोर्डरमा यो तलको भागमा सिङ्गल क्रोसेट गर्नेछौँ। अब भने चाहिँ हामी यो सुल्टोपट्टि हो, हाम्रो सुल्टोपट्टिबाटै हामी यसलाई सिङ्गल क्रोसेट गर्नेछौँ। यहाँदेखि नै सिङ्गल क्रोसेट गर्दै हामी जानेछौँ। यहाँबाट यसरी यो भाग यस्तो गर्दै जानेछौँ। यसरी यसरी यस्तो गर्दै हामी जानेछौँ। यसरी हामी सिङ्गल क्रोसेट गर्दै जानेछौँ। अनि यो हाम्रो यस्तो गुचुमुचु देखिँदैन, यसरी बुन्दाखेरि राम्रो देख्छ। तपाईले यस्तो गर्दा नि भयो, अथवा मैले यो टोपीमा अर्को टोपीमा चाहिँ मैले यसरी नै फोल्ड गरिदिएको छु। फोल्ड गरेर यहीँनिर सिलाइदिएको छु। यस्तो गर्दा नि भयो हैन, अथवा यसरी नै तपाईले सिङ्गल क्रोसेट गरिदिँदा पनि भयो। यसरी नै हामी सिङ्गल क्रोसेट गर्दै जानेछौँ। यहाँ एउटा अनि यो हरेक प्वालहरूमा एउटा एउटा गर्नेछौँ। यसरी गर्दै हामी जानेछौँ र यहाँसम्म पुर्याउनेछौँ। अनि यसलाई पनि यहीँ भित्र राखेर हामी सिङ्गल क्रोसेट गरिदिनेछौँ। हामी यसरी बुन्नेछौँ। आउनुहोस् साथीहरू, हजुरहरूले पनि बुनेर लाउनुहोस्। यसरी नै हामी बुन्दै जानेछौँ र हामी त्यहाँ पर यहाँ पुगेपछि हामी सो के गर्नेछौँ भनी म तपाईलाई देखाउने छु। मैले यहाँ यो तलको बोर्डर पनि बुने। अब भने चाहिँ म चाहिँ सिक्री हाल्छु यसमा। यस्तो गरेर यसलाई यस्तो गरेर स्लिप स्टिच लिने र सिक्री लाउँछु। 2 3 4 5 6 7 8 9 10। तपाईलाई कति चाहिन्छ त्यति नै मात्रामा सिक्री लाउन सक्नुहुन्छ है। मैले यहाँ 62 चेन लाएँ। अब भनेको यो सबैमा तपाईले स्लिप स्टिच गरिदिनु। 62 एउटा सुता गरेर 63 भयो। अनि यो छोडेर अनि यहाँबाट सबैमा स्लिप स्टिच लगाइदिनुस् माथिसम्म। र म चाहिँ यसमा चाहिँ पम पम लाउने छु। यस्तो गरेर जानुस् माथिसम्म, सबै स्लिप स्टिच गर्नुस्। र अर्कोपट्टि पनि यसरी नै डोरी बनाउनुस् हजुरहरूले र पम पम लाउनुस्। पम पम त हजुरहरूलाई बनाउनै आउँछ होला, म हजुरहरूलाई त्यो पनि देखाउने छु। अहिले भने चाहिँ यस्तो गरेर माथिसम्म लानुस्। यस्तै गर्दै बनाएर यहाँ माथिसम्म लानुस् हैन, यहाँ माथिसम्म लानुस् र यहाँ तपाईले धागो कट गर्नुस् र यतापट्टि पनि यस्तै डोरी बनाउनुस् र कट गर्नुस्। र तल चाहिँ हामी यहाँ चाहिँ हामी पम पम ह्याट गर्नेछौँ। मैले यहाँ यसको फुर्का हालिसकेको छु एकपल्ट एकपट्टिको, अनि यो पनि बुनिसकेको छु दुईपट्टि। अब एकपट्टिको फुर्का म हाल्न हजुरहरूलाई सिकाउँछु। अलिक धेरै लिएर तपाईहरूले बनायो भने चाहिँ अलिक ठुलो हुन्छ हैन, यो चाहिँ सानो छ। अनि यसको लागि चाहिँ यसमा मैले 90 राउन्ड है, यसरी 90 राउन्ड गर्नुहोस् यसरी 2 3 4 5 6 7 8 9 10 90 गर्नुहोस्, 12 13 14 गर्दै तपाईँले 90 राउन्ड गर्नुहोस्। 90 राउन्ड अथवा 90 राउन्ड पुगेपछि तपाईँहरूले यहाँ यसलाई कट गरिदिनुहोस् र थोरै उन लिएर डबल गरेर त्यसलाई बाँधेर हामीले यतिको लिएपछि यसलाई निकाल्ने। अलिक धेरै तपाईँले राउन्ड बनाउनु भयो भने अलिक धेरै नै अलिक ठुलो बन्छ। यो यस्तो गर्नुहोस् र यसलाई मजाले कसिदिनुहोस्। यसरी कसिदिनुहोस्। र अब भनेको यो यसलाई चाहिँ छोडेर यो सबै यो कटिङ गर्ने हामीले। यसलाई हामी यसरी कट गर्छौँ। यसरी यो धागोलाई चाहिँ नकाट्ने। पहिला पनि मैले ह्याट बनाउँदा यो बल बनाउन सिकाएको छु। अब यसलाई सेप दिएर राउन्ड राउन्ड बनाउने हो। यसरी नै हामी बनाउँछौँ। म चाहिँ धेरै कट गर्दिनँ, यसलाई मजाले अझै गोलोहरू त बनाउन मिल्छ, तर म चाहिँ यत्तिकै बनाउँछु यसलाई। म चाहिँ यत्तिकै बनाउँछु।
यसलाई पुरै गोलो पनि बनाउँदिनँ। अब भने चाहिँ तपाईहरुले यसमा तपाईले जोड्ने हो यसलाई सिजरको सहायताले, सरी निडलको सहायताले हैन। अनि यो यसरी लगाइदिने, यसमा यसरी लगाइदिने हो र यहाँ गाँठो पार्ने हो। साथीहरू, तपाईले यसलाई पुरै गोलो पनि बनाउन नै सक्नुहुन्छ, तर म चाहिँ यतिको मात्र बनाउँछु। यसलाई अझ अलिकति कटिङ गर्छु, यो जत्रै बनाउँछु है। यसरी म यहाँ गाँठो पार्नेछु र यसलाई म अझै बढी राम्रो सेप दिनेछु। मैले चाहिँ यहाँ यो ह्याट बनाइसकेँ। अनि योभन्दा अझै राम्रो यो बल तपाईले बुन्न सिक्न चाहनुहुन्छ भने मेरो क्रिसमस ह्याट बनाउनेमा मैले यो मजाले यो बल बनाउन सिकाएको छु, तपाईले त्यहाँ गएर पनि सिक्न सक्नुहुन्छ। यसरी मैले बनाएको छु यो टोपी। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? हजुरहरूलाई मैले यो बनाएको टोपीको भिडियो हजुरहरूलाई मन पर्यो भने कमेन्टमा गएर कमेन्ट छोड्न सक्नुहुन्छ अनि लाइक गर्नुहोला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अझै योभन्दा राम्रो राम्रो डिजाइनको टोपीहरू, मोजाहरू र विभिन्न क्रोसेट सम्बन्धी आइटमहरू म लिएर आउनेछु र म तपाईहरूलाई सिकाउने छु। भिडियो हेरिदिनु भएको लागि हजुरहरू सबैलाई धन्यवाद। Bye bye.